काम आजको दिनमा के के हुँदैछ त है, कति अगाडि बढिरहेछ म तपाईँलाई देखाउन चाहन्छु। सकेसम्म उमा अनलाइन टिभी मार्फत तपाईँलाई जानकारी दिने कोसिस गरि नै रहेको छु प्रत्येक दिन। र आज जस्तो यो आकाश कस्तो राम्रो खुलेको क्या आज मौसम हेर्दा यो आकाश निलो आकाश है, तल यति राम्रो श्रमदाताहरू होइन, सिजनको फल होइन छुटाउनु हुँदैन।
दिइराखेको छौँ भने त हाम्रो काम समय आउँछ पर्खिँदैन भने जस्तै सिजनमा फलेको आँप सिजनमा खानुपर्छ, एकदम दामी छ।
Thank you.
यो कोही राखौँ न, कोही
र अहिलेको मौसम चाहिँ यति राम्रो यति राम्रो देखिरहेछ। वाउ, म त ढक्क भइरहेछु क्या, आफूलाई आफूलाई देखाउन पनि परिरहेछ क्या। कस्तो मजाको आकाश खुलेको क्या, बिहानभरि चाहिँ पानी पऱ्यो होइन, अनि अहिले चाहिँ टक्कसँगले घाम लागेर ओ my God आकाश हेर्नुहोस् त, वाउ, यो निलो आकाश मुनि यति राम्रो यो ड्रेन हेर्नुहोस् त, चर्रको ड्रेन। वाउ, मेयर हर्क साम्पाङ राईज्यूको यो चाहिँ श्रम अभियानबाट निर्माण भएको ड्रेन भयो त नि। हेर्नुहोस् यहाँदेखिको यहाँसम्म चाहिँ यो चाहिँ अब सोलिङ गर्दै गर्दै ल्याउनु हुँदैछ। यहाँ चाहिँ तयारी यसरी बुन्नु हुँदैछ, परेउरा बुनेर राखिसक्नु भएको छ। अनि यता चाहिँ हाम्रो डोजरले यसरी खन्दैछ। हाम्रो उहाँ सर हुनुहुन्छ ड्राइभर, उहाँ 36 फुटको।
अब यस्तो राम्रो ड्रेनै बन्यो। अब त यहाँनिर त अब यहाँ के भन्नुभएको छ मेयर साहब र हाम्रो वडा अध्यक्षज्यूले, दुईपट्टि पानीको नाला, यस्तो बाटो क्रस नगर्ने नालाले नि, अब एकपट्टि मात्रै हुँदा त बाटो क्रस गर्दा त यो कालो पत्रे काटिन्छ नि त।
हजुर हजुर, हो त,
त्यो।
हो हो, हजुर,
आरसिसी गर्छौँ, आरसिसी आज सक्ने टार्गेटमा छौँ। यो जति सेटिङ गर्छौँ हामीले, त्यो सेटिङ गरेको जति चाहिँ हामी आज सक्यौँ भने भोलि यसलाई खोलेर माथि ठ्याक्कै अब जेसिबी लगाइसकेको छौँ हामीले, जेसिबी लगाइसकेको छौँ।
ए माथिसम्म नै, हजुर हजुर, अह अह,
त्यो चाहिँ बिहान आउने बित्तिकै सोलिङ गर्नेले मिलाइदिने।
ए अह, ओहो, के हो यस्तो ठुलो? ओ आमामामामा आमामामा, के हो? तर नि पुरै खाली खाली देख्छु त हौ।
पनि हुनु पर्यो, सुन्ने पारो भने जहिले पनि रक्षा गर्छ।
सही सही सही।
हजुर, आज खासै हाम्रो
ल उहाँ ज्ञानु चामलिङ राईज्यू हुनुहुन्छ।
राम्रो देखिन्छ
असार 15 आउँदैछ कि, त्यही भएर आँप खाने दिन आउँदैछ होइन, दही चिउरा आँप खाने दिन, त्यही भएर चाहिँ हाम्रो भाइले चाहिँ पुरा आँप देखाइरहनु भएको छ है। ल है पाकेर, ओ ओ my.
दामी है।
दर्शकवृन्द, आज मिति 2082 साल 3 महिना आज 10 गतेको दिन चाहिँ म ट्याक्कसँगले चाहिँ स्वस्तिका चोक हुँदै जाँदैछु 10 नम्बर यो नारायण पथ मार्ग। र अहिलेको मौसम चाहिँ यति राम्रो यति राम्रो देखिरहेछ। वाउ, म त ढक्क भइरहेछु क्या, आफूलाई आफूलाई देखाउन पनि परिरहेछ क्या। कस्तो मजाको आकाश खुलेको क्या, बिहानभरि चाहिँ पानी पऱ्यो होइन, अनि अहिले चाहिँ टक्कसँगले घाम लागेर ओ my God आकाश हेर्नुहोस् त, वाउ, कति सफा देखेँ है आकाशहरू। ओ my God, ओहो वाउ, सबैतिर निलो आकाश। र यो निलो आकाश मुनि यति राम्रो यो ड्रेन हेर्नुहोस् त, चर्रको ड्रेन। वाउ, मेयर हर्क साम्पाङ राईज्यूको यो चाहिँ श्रम अभियानबाट निर्माण भएको ड्रेन हो। धरान 10 यो नारायण पथको यो बाटोको र ड्रेन, यो पुरानो ड्रेन चाहिँ यसरी बगिरहेको छ भनेदेखि अब यो खानेपानीको ट्याङ्कीको यताको ड्रेन चाहिँ सम्पन्न भइसकेको यो पहिल्यै भनेदेखि यता तलतिर फेरि सुरु भएर पनि सम्पन्न हुन लागेको छ। अब हामी जाँदैछौँ यता है। आजको काम आजको दिनमा के के हुँदैछ त है, कति अगाडि बढिरहेछ म तपाईँलाई देखाउन चाहन्छु। सकेसम्म उमा अनलाइन टिभी मार्फत तपाईँलाई जानकारी दिने कोसिस गरि नै रहेको छु प्रत्येक दिन। र आजको मौसम हेर्दा चाहिँ साँच्चै नै बबालै लागिरहेको छ, यति राम्रो कि पानी परेपछिको आकाश खुले झैँ भने जस्तै क्या। सो एकदमै दामी छ। र यहाँ चाहिँ पुरै पानी जाम भइरहेको छ। यहाँ चाहिँ अब तल खन्ने काम भइरहेको छ नि त, त्यो भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ अब दाइहरूले चाहिँ यो रड बुन्ने काम गरिरहनु भएको छ। जाली दमादमी यत्रो चर्के घाममा काम गरिरहनु भएको छ। आफ्नो तरिकाले काम यसरी गर्नुभएको छ। अनि यता चाहिँ डोजरले खनेर पनि सक्नु लाग्नु भएको जस्तो पो छ त हो। लो जोडिसकेछ त भगवान्। ओहो ल, ओ my God, ल डोजरले त डाङडुङै सकिँदैछ नि त नि हौ, हेर्दा हेर्दै। लो हेर्नु त यहाँसम्म यी जोइन भयो त नि, हेर्नुहोस् यहाँदेखिको यहाँसम्म चाहिँ यो चाहिँ अब सोलिङ गर्दै गर्दै ल्याउनु हुँदैछ। यहाँ चाहिँ तयारी यसरी बुन्नु हुँदैछ, परेउरा बुनेर राखिसक्नु भएको छ। अनि यता चाहिँ हाम्रो डोजरले यसरी खन्दैछ। हाम्रो उहाँ सर हुनुहुन्छ ड्राइभर, उहाँले चाहिँ यसरी खन्नु हुँदैछ। त्यो यो घरको चाहिँ त्यो सिसको चाहिँ यो के भन्छ यो क्या के रे कस्तो भन्नु नआएको गेट भन्नेले अन्त कहिले काहीँ कस्तो हुन्छ कि गेट जान्छ हिजो भनेर कस्तो बिचरा ढुकढुक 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 भइरहनु त ऊ माथिबाट हेरिरहनु भएको छ, तर नि धुन्न गएनछ है, बचेछ, राम्रो खुसीको कुरो हो। तर गेटैमा चाहिँ आएछ। अब त्यो वाल यो उठाउने बित्तिकै त फेरि बसिहाल्छ। ल फाइनली काम यसरी हुँदैछ। ल हाम्रो आमा पनि हेर्नु आउनु हुँदैछ। आमा हेर्नु आउनुभएको? तपाईँको चाहिँ कुन पो घर आमा? यो पल्लो साइडमा है? हजुर। ए ल ल हो। ए कसको सासू? हर्कशेरको? ए हर्कशेरज्यूको सासू हुनुहुन्छ तपाईँ? ए अनि यहाँ अब काम हुँदैछ है, हेर्न आउनुभयो, यति राम्रो भयो है। अह ल ठिक छ। ल फाइनली दर्शन यसरी काम भइरहेको छ, काम धमाधमी भइरहेको छ। र अब हामी तल पनि जानेछौँ, तल पनि काम भइरहेको छ। ओहो हस् हस् आमा, हेर्नुहोस् ल, हेर्नुहोस् है। हस् आमा, हस् हजुर। ल आमा चाहिँ उहाँ हेर्दै आउनुहुँदैछ, हर्कशेरज्यूको सासू हुनुहुँदो रहेछ। अनि उहाँको घर अरे, अनि छोरी ज्वाइँ चाहिँ युकेमा हुनुहुन्छ अरे, अनि हामी चाहिँ घर आउनु बसेको भन्नुहुन्छ। कति राम्रो बोली बिचरा, के गर्ने यस्तै छ। र यसरी काम हुँदैछ नि त, त्यही भएर चाहिँ हेर्नु आउनुभएको रहेछ। लड्नुहुन्छ है? ए लड्नु होला नि। अब हामी ल ए अब हामी यता जाउँ। मोबाइल पनि भक्कै चिप्लेर झरेर। ल फाइनली,
अलिक मिलाउनु,
ओहो
अलिकति हाइट छ उता।
ए ल
त्यो लेभल मिलाउनु पऱ्यो नि।
फाइनली अब चाहिँ सकिनु लागेछ।
यहाँ ढुङ्गा ओसार्दै गर्नुपर्छ होला यता।
सोलिङको कामहरू यसरी भइरहेको छ।
जङ्गल थुप्रै हो।
यो हिजो भत्किन्छ होला भन्ने डराउनु हुँदै थियो, भत्किन छ धुन्न है।
यसलाई जोगाउनु लाग्यो नि नानी।
ए हो ना, धेरै
मैले मेरो साथीलाई भने आफ्नो प्रेमजी हो कि यहाँको उहाँको चाहिँ यो कमान्डर हो कि, अनि प्रेमजीलाई भने, दिनेशजीलाई भने हो कि, मेरो साहबलाई हो कि मेरो साहब यो त जोगाइदिनु भनेर अनुरोध गरिरहेको थियो हिजो मलाई।
हजुर हजुर अह हो हो।
के अरे ऊ मोबाइलमा बोलेको, के अरे यस्तो यस्तो भन्दैछ बाहिर युके।
ए बाहिर हुनुहुन्छ अरे नि होइन उहाँहरू चाहिँ युकेमा? ए
अनि मोबाइलमा बोल्यो यसो यसो भन्यो मेरो साहब भनेर मेरो साहबले अनि अब हुन्छ नि भन्यो होला नि त।
ए अँ त्यही त, हिजो निकै पिर गर्नु हुँदै थियो क्या।
तर मेरो साहब बोल्नुहुन्न नि त।
अहिले पनि भन्दै थियो
ए हो,
बोल्नुहुन्न, तर मेरो साहबले नि त भन्यो
तर भत्किँदैन।
अँ त्यही त, अब नापमा जति छ त्यति त जाने हो, त्यो बाइक त जाँदैन नि त होइन।
जाने
अलिकति यो
होइन। उहाँहरूले नि जिरोबाट बनाइदिएछ।
जिरोबाट बनाएको यो
ए
अब किनभने अब
नभए हुँदैन।
ओहो
यहाँ बिच
यो तल्लो ठिक छ एकदम,
ए हजुर हो
सेन्टरदेखि नि 18 फिट छ नि त यहाँ,
यो माथिल्लो चाहिँ जिरोमा
हजुर
उता 18 फिट 36 फुट हो नि त।
1 फिट जस्तो ज्यादा अगाडि आएको छ।
अँ
त्यो 18 फिटदेखि उता त लाँदैन नि त।
लाँदैन हो त।
ऊ अहिले यहाँ नि बढी खनेछ नि त, त्यो उता त्यो बढी खने त उतै रहन्छ नि त, उनीहरूको लाँदैन नि त।
हो त्यो त उता रहन्छ नि त। हो अह अह बिचरा उहाँहरूले पनि थाहा नभएर होला नि त है, जिरोमै उठाइदिनु भयो होला नि।
18 फिटभन्दा बढी त लाँदैन। खै के गरिदिनु भयो, खै गरिदिनु।
तर जे होस् र पनि बचाइदिनु भएछ, यही खुसीको कुरा हो होइन।
त्यही खुसीको कुरा हो,
धेरै हिजो दुखी भइरहनु भएको थियो क्या, अनि ला अब के गर्नु बचाइदिए हुन्थ्यो भन्नुहुँदै थियो होइन।
धेरै दुखी। मलाई
तपाईँको जति छ त्यति मात्रै काटिन्छ बाटोले, त्योभन्दा काटिँदैन भन्दै हामीले पनि भन्यौँ उहाँलाई।
त्यसरी 2 फुट के अरे 3 2-2.5 फुट 3 फुट राखिरहेको भए नि उसको त्यहाँनिर सुटुटु जग्गा रह्यो भने पनि फुल रोप्नु हुन्थ्यो नि, हुन्थ्यो नि त है, उनीहरूको आफ्नै जग्गा बस्थ्यो।
हजुर हो। अँ, फुल रोप्नुहुन्थ्यो, राम्रो पनि हुन्थ्यो होइन। आखिरी आफ्नै अगाडि त हो, पहिला थाहा नभएर होला नि त है।
बिचरा अलिकति मनोज्ञान अलि विचार पाइन, थाहा भएन, त्यस्तै हो।
अँ त्यही त अब हो, पहिला अब त्यही त।
सल्लाह दिने पनि कमी भयो,
अँ
सम्झाइदिने पनि कमी भयो।
मिस्त्रीहरूलाई पनि सल्लाह दिनु पर्थ्यो।
अब उहाँले सोच्नु पनि कमी भयो, के को मेरो चाहिँ सिधै गर्छु, मेरोपट्टि लाउँछु, यतापट्टि म त्यो 18 फिट चाप्दिनँ भन्ने भयो नि, आफ्नो आफ्नो एउटा एउटा सोचाइ हो नि त।
अँ हो हो। हो हो। अँ आहा हो त।
त्यस्तो भयो बिचरा, उहाँ पनि गल्ती त होइन होइन बिचरा।
अह अँ गल्ती होइन नि बिचरा, न त जग्गा निकै छ नि त होइन, उहाँ कम्पनीकै रहेछ है, त्यो थाहा नभएर हो उहाँहरूले।
अनि अनि उहाँ हजुर
तर नि जे होस् बचाइदिनु भएछ, यही खुसीको कुरो हो क्या होइन।
अब यहाँनिर ढलाइ भइसकेपछि त अनि उताबाट माटो खसेको
त्यो त अब यत्रो खर्च लागेको त अब अलिकति विचार त गरिदिनु पऱ्यो।
अँ हो त्यही त।
विचार गर्दा गर्दै नि हिजो भन्यौँ हामीले बुढाहरू आएर, लु तपाईँहरूको विचार गर्दा गर्दै हामी बचाउने कोसिस त गर्छौँ, गर्दा गर्दै नि पानी झरी आएर त्यो धस्काना झरेर तपाईँको त्यो थाम्नु नसकेर तपाईँको वाल झऱ्यो भने चाहिँ नगाली गर्नु है बहिनी भने क्या।
हजुर। ए अँ झऱ्यो भने त। ए के भन्नुभयो त उहाँहरूले?
अनि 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 हुन्छ नि अब हुनु त, तर त्यही पनि सकभर
झर्दैन नि,
अँ हो।
बचाइदिनु नि भन्नुभयो।
अब त्यो सिधै तासेको हो भने त खस्किनु खस्किनु
अँ त्यही त, ठिक छ त। अब यो
सबै चिज।
आजै यो सोलिङ हुन्छ होला नि त यताकोमा होइन?
सोल्टिनी त्यही त मैले अहिले प्रेमजीलाई भनेको कि प्रेमजी पहिला यहाँनिर गरौँ, यो भित्ता तासौँ, अनि त्यहाँनिर सोलिङ गरेर जाली राखेर प्लाइ लगाइहालौँ, अनि उता उता भित्तातिर पनि अनि बचत हुन्छ भनेको नि त।
सो ए आहा सोलिङ गरिदिएर अनि अन्त फेरि दह्रो भयो नि त। अँ हो हो एकदम एकदम।
अब भरे पानी आउला जस्तो भयो भने अब यता त पानीले यता त भरिकै आउँदैन है, तर आकाशको पानीले पनि बिगार्छ त।
अँ मेन त आकाशको पानीले हो नि त होइन।
निकै आकाशको पानीले त ढ्वास ढ्वास झर्छ नि।
यो फेरि यहाँ त कस्तो के माटै माटो रहेछ कि है दाइ, अनि पुरै माटो, यो मधेसको माटो जस्तो रहेछ, अनि बगिहाल्छ नि है।
त्यस्तै रहेछ नि हजुर। अनि अब हिजो राति हो कि पानी सिमसिमा आयो, अब त्यो पलाइमा क्या धस्काना झरेको रहेछ, भराक गरेछ क्या।
हजुर हजुर। अँ
अनि मेरो बुढी चाहिँ उठेर कता के आयो, चोर आयो क्या हो, भराक गऱ्यो हौ भन्यो मलाई नि।
ए
अनि म पनि साँच्चै म सामान लिनु आयो क्या हो, मिस्त्रीहरूको यहाँ थुप्रै छ भनेर म पनि उठेँ है, आँखा मिचेर उठेँ।
अँ नि ए अह अह
अनि उठेको त यसो हेर्छु कोही छैन है, केही छैन, सानो सुने।
छैन छैन। अह
अनि मेरो विचार आयो, ए धस्ना झरेको, त्यो झरेर पलाइमा घराङ्गै लाग्यो होइन, तर्साएको जस्तो भयो नि त।
ओहो हो।
अनि हो भने अनि त्यहाँदेखि अनि ल ल केही पनि होइन भने।
ओहो हो। तपाईँको त यो घर होइन, ऊ यो झन्डा भएको घर है?
ऊ त्यो झन्डा हल्लियो
चोकको ठ्याक्कै अगाडि माथिल्लोपट्टिको।
ठ्याक्कै चोकैको हजुर,
हो अह भनेपछि जे होस् अब तपाईँहरूको घरको अगाडि अब ड्रेन पनि अब हेर्दा हेर्दै सम्पन्न हुन आँटिसक्यो होइन।
एकदम दामी ड्रेन हजुर, एकदम नमुना।
अब बाटो पनि अब अध्यक्षज्यूले एकदमै महँगो एकदमै राम्रो बनाउने भनेर अस्ति भनिसक्नु भएको छ
भनिसक्नु भएको छ, मेरो साहबले नि भन्नुभएको छ।
हो।
मेरो साहबले पनि अब तपाईँको पल्लोपट्टि नाला सानो बस्छ यस्तै हो, यस्तो यस्तो ऊ होइन, तर सानो बस्छ, त्यो ठेकदारले नै गर्छ यो पिच गर्दाखेरि भन्नुभएको छ।
हजुर अह हजुर। ए ए त्यो चाहिँ ठेकदारले नि गर्ने?
त्यो तपाईँको त थोरै हो नि त सानो, अब 1.5-2 फुटको, हाम्रो त त्यो यसो आकाशबाट आएको पानी पलेसी झरेको, आफूले भाँडाकुँडा धोएको नुहाइ धुवाइ गरेको पानी बग्ने, त्यो मात्रै भन्नुभएको थियो।
हो हो हो। 1.5-2 फुटको हो। अह हजुर हो। ए त्यो चाहिँ बाटो सँगसँगै बन्छ भनौँ न होइन?
बाटो सँगसँगै त्यो चाहिँ बन्छ है, त्यो ठेकदारले गर्छ है भन्नुभयो अरे, भनिसक्नु भएको छ मेरो साहबले।
ए मेरज्यूले है।
अनि यो चाहिँ अब मेन हो नि त ठुलो, त्यो चाहिँ सानो हो, त्यो सानोको त त्यो धन्दै छैन, हामी श्रमदान गर्नु पनि परेन।
हो हो हो। आहा
यो पहिलाको नालाको
परेन है।
हजुर
ढुङ्गा निकाल्यो भने त्यही ढुङ्गाले बनिहाल्छ।
ए पहिलाकै नालाको निकालेर है।
बनिहाल्छ नि। हजुर हजुर
अह भनेपछि अब खुसीको कुरा, अब जोइन पनि अब माथि हुन आँट्यो है।
हजुर हजुर आज त जोइन भइगयो नि अब।
अब चाहिँ टक्कसँगले भोलि सकिन्छ होला होइन दाइ? के पर्सि?
हजुर भोलि त वर्ष, आज हेर्नु, आज श्रमदाता नआउनु है भन्नुभएको थियो नि मेरो साहबले, आज आयो कि भोलि त सबै ठोकिने रहेछ।
ए हजुर सकिन्छ।
आज पनि काम भयो नि त। अब हेर्नु ऊ मसला हालेको हालेकै छ,
ए हो, श्रमदाताज्यूहरू आज पनि नआउनु है भन्दा पनि आउनुभयो भनेपछि बानी भइसक्यो है, काम नगरी त होइन मनै लाग्दैन।
अनि बानी भइसक्यो। अनि मनै लाग्दैन। अनि अब मेरो साहबले चाहिँ भोलि हुँदैन, मिस्त्रीहरू मात्रै यो के अरे यो के जाति खोल्छ, मड खोल्छ, अनि त्यहाँदेखि उँभो जाली राख्छ र उनीहरूले के के गर्छ, यसो सोलिङ सोलिङ के के गर्छ भनेर भन्नुभएको है।
ओहो हजुर। आहा
पर्सि चाहिँ मजाले है भन्नुभएको थियो है, तर यी आजै ओइरेको
आहा आजै आइदिनु भयो।
अझै आधा आधा
ए भनेपछि भोलि त होइन बेलैमै सकिन्छ।
श्रमदाताहरू अब के हो, भोलि त बेलैमा सक्ला जस्तो छ।
अह
अनि मेरो साहबले अघि आउनुभएको थियो कि
पर हो मेन चाहिँ यसलाई चाहिँ गरिहाल्नु
यो अब यस्तो भत्किने खतरा छ, यो भइहाल्यो नि।
मेन चाहिँ उसलाई चाहिँ गरिहाल्नु पर्ने, बिचराको बचाइदिनु पायो नि।
पऱ्यो है। आहा अँ बिचरा त्यही त हो फेरि अब।
के भन्दै थियो मलाई भने बिचरा नि, यो बचाइदिनु भयो भने त चिसो सिसो नि खानिदिन्थेँ, धन्यवाद पनि दिन्थेँ नि भन्दै थियो।
हजुर हजुर। बिचरा फेरि यो घरवाला चाहिँ बाहिर उहाँको बहिनी के को हुनुहुँदो रहेछ होइन?
उहाँको दिदी हो कि दिदी होला हौ,
खानै खाएको छैन सुर्ताले भनेको।
ए दिदी चाहिँ है।
दिदी होला बहिनी चाहिँ उहाँ।
ओहो ए त्यही त बिचरा।
दिदीलाई चाहिँ लु घर रुँगेर बस्नु है दिदी भनेर छ क्या।
ए अनि पिरै भयो नि, तर नि के गर्नु बा, अब ड्रेन पनि चाहिएको छ, भत्केर जान्छ भन्ने पनि डर छ, के गर्नु यस्तै छ।
अब दिदी त अब हजुर हजुर हो नि, हजुर हजुर
अब होइन यत्रो वर्ष झन् कति डर झेलेर जिउनु भयो बस्नुभयो तपाईँहरू, यहाँ खोलै बग्दो रहेछ।
अनि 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 अनि
अब कतिले त भन्दो रहेछ नि यो बाटोलाई त के अरे यो नारायण पथ खोला, नारायण खोला भन्दो रहेछ।
नारायण नदी, नारायण नदी, नारायण खोला, नारायण खोला, नारायण खोला हजुर आइहाल्छ।
हो
अनि तपाईँको गड्डा आइहाल्छ।
खोलै है।
अब अस्ति यो हामीले यो मेरो साहब हामीहरू आएर यो ड्रेन बनाउँदै थियो कि एकैछिनमा त गोलङलङ आइगयो है, तल ढलाइ गरेको थियो होइन, ला मसला खत्तम पाऱ्यो मेरो साहब भन्यो है।
हजुर। आहा। ओहो। हजुर। है।
मेरो साहब कता थुन्नु भन्यो उता थुन्नु भन्यो, त्यो थुन्नु
आहा।
त्यो थुन्नको पलाइ बिचमा पलाइ लगाइदिएको भए पनि धेरै थेप्थ्यो कि।
त सकेन उता पला अनि कताबाट थुन्नु हो गाटो
अनि
त्यो चाहिँ कसैको दिमागमा आएन, पलाइ चाहिँ यसो
थुन्नै सकेन है। भरे त
अँ
छेर्छेर
तल तल त मसला त्यति बिगारेर छ, माथि चाहिँ अलिकति बिगाऱ्यो तर अनि त्यो हो त्यस्तै आउँछ।
लग्यो लग्यो। माथि माथि छ। हो हो। पक्कै। अनि तपाईँ त कति यो यहीँको बासिन्दा र अब धेरै पुरानै हुनुहुन्छ होला कि के कसो हो त?
अनि पुरानो होइन नानी, म त कति यहाँको त त्यही 16-17 वर्ष 15-16 वर्ष भयो होला।
ए 15-16 वर्ष है।
भर्खर आयो। ए यो घर किनेको, अर्काको घर किनेको, बनाएकै घर किनेको, पुरानै घर हो यो घर।
ए घरै बनाएको किन्नुभयो? त्यही त, घर त पुरानै हो त्यो। अह।
कति 50 सालमा बनाएको रहेछ एक तला चाहिँ, अनि 52-53 सालमा चाहिँ माथि 1.5 तला थपेको रहेछ, अनि 2.5 ताले छ है।
ए हजुर हजुर हजुर। हजुर हो।
लाउरेको घर रहेछ गुरुङकै ताप्लेजुङको, अनि हामी पनि गुरुङ, अनि गुरुङ गुरुङ मिल्यो।
ए अह। गुरुङ गुरुङ मिल्यो।
त्यो यताउति सैनो नि केलाउँदाखेरि त चिनजान पनि रहेछ, मेरो बुढीको पनि ताप्लेजुङै हो।
ए ओहो।
अनि ल यसरी यसरी आएको छ है तपाईँको चेलीबेटी भन्छ भनेर त्यो अब युकेमा रहेछ बिचरा, त्यो मलाई त भेना भन्छ, त्यो घर धनी लाउरे चाहिँ फोन गरेँ, घर बेच्ने होइन त यो के अरे हाङ्गेवा बुङ्कुलुङ्गो तपाईँहरूकै चेलीबेटी अरे त पैँचोको छोरी, ल यसरी माग्दैछ भनेर उनीहरूले चाहिँ 50 भनेको रहेछ क्या दाम, 50 लाख भनेको रहेछ।
ए आहा गर्दनी। लाउरे। ए अँ हजुर हजुर।
अनि त्यो घट्ने 2 लाख घट्ने, अरू 48 लाखमा दिने भनेको छ है।
ए आहा।
अनि हामीले चाहिँ 44 लाखमा माग्यौँ, भएन है।
हजुर।
अनि लु नि त आफ्नै मान्छे हो, 46 लाख दिन्छु नि भन्यो है।
आफ्नै पर्यो।
लु 46 लाखमा माग्दैछ चेलीबेटी अरे तपाईँकोमा दाइजो दिए नि हुन्थ्यो नि माइती राजाले भन्दैछ है भनेपछि ल ल ल दिनु दिनु लु भनिदियो अरे।
ओहो है।
युकेबाट फोनबाट भनिदियो। अनि उसको जानले अनि लु दिनु भन्यो भनेर बैना गर्नु भन्यो, बैना गरेर किनिहाल्यो।
ए आहा। ए किनिहाल्नु भयो। जे होस् आफ्नै पर्नु हुँदो रहेछ नि त, त्यही भएर जे होस् अब राम्रै ठाउँमा किन्नु भएछ घर चाहिँ, तर नि अलिक वर्ष चाहिँ झेल्नु पर्यो, तर नि अब चाहिँ राम्रो भयो क्या है।
46 हजुर हजुर पऱ्यो। अब चाहिँ 36 फुटको बाटो नि भयो। अब यस्तो राम्रो ड्रेन
36 फुटको।
अब त डोरो गाडी मजाले हिँड्यो।
बन्यो।
अँ
अब त यहाँनिर त अब यहाँ के भन्नुभएको छ मेरो साहब र हाम्रो वडा अध्यक्षज्यूले, दुईपट्टि पानीको नाला, यस्तो बाटो क्रस नगर्ने नालाले नि, अब एकपट्टि मात्रै हुँदा त बाटो क्रस गर्दा त यो कालो पत्रे काटिन्छ नि त, त्यो नकाटिने दुईपट्टि नाला, फेरि बिजुलीको पोल पनि दुईपट्टि दुईपट्टि, फेरि पोल कस्तो अरे भने फलामको, ऊ त्यो तलको त्यो सोलर राखेको छ नि त्यो बाक्लो फलामको क्या।
हजुर हजुर। अँ हो त। हो हो। दुईपट्टि नै। ओहो। फलामको। हजुर हजुर। ए
अनि त्यो पनि तपाईँको यति आधी आधी जति चाहिँ तलदेखि सिमन्टी राखेर, अब खियाले खान्छ नि त फलाममा, त्यो खिया सिमन्टी लगाएपछि खियाले खाँदैन, त्यो माथिसम्म चाहिँ त्यो उ गरेर ढलाइ गरेर त्यो खाम्बा राखेर बनाउने, अनि माथिबाट चाहिँ यस्तो यस्तो निकाल्ने, अनि यहाँ यहाँ बिजुली पुरा डिजाइनवाला।
ओहो। आहा। पुरा डिजाइनवाला। वाउ।
तपाईँको म के जाति बुर्नाई गएको कि, बुर्नाईमा दुईपट्टि यस्तो हो कि बाटो त दिउँसै दिउँसै झलल, त्यो गाडीले त टर्च बाल्नै नपर्ने, लाइट गाडीको लाइट नबाले नि हुने क्या,
अँ हो हो हो। झलल है त्यस्तो। आहा। भनेपछि अब यहाँ ब्रुनाई जस्तै युके जस्तै हुने पर्यो
त्यस्तै हुने भयो। त्यो उहाँहरूले भनेको अनुसारले है।
भने अनुसार तपाईँले कल्पना गरिसक्नुभयो।
मैले पनि यस्तै मिडियामा भनेको छु है, मिडियामा भने मेरो साहबले पनि सुन्यो, अध्यक्षज्यूले पनि सुन्यो है, अध्यक्षज्यूले पनि भन्नु थालिहाल्यो, हुन्छ हुन्छ भन्नु थालिहाल्यो मेरो साहबले पनि है।
आहा। आहा। आहा।
पछि त्यो भयो भने त नि यो नारायणपथ त के हुन्छ हुन्छ नि नम्बर वानै हुन्छ तपाईँको।
आहा। नम्बर वानै हुन्छ होला जस्तै छ है बाटोमा। सो
अनि मैले मिडियामा पनि बोलेको छु कि अरू अरू नै फेरि त्यस्तै खोज्ला हुन त। अब के केन्द्र सरकारले अब माथि के अरे चाहिँ अहिले स्थानीय सरकार हो हाम्रो मेरो साहब है, केन्द्र सरकारले बजेट पार्यो भने त हुन्छ अरू अरूतिर नि भने मैले क्या, अरू अरू सबैमा बनाउनु पर्छ धरानभरि त्यस्तै भने क्या।
के छ भोलिको दिनमा भन्ने होइन। ओहो। ए आ आ हो सही सही सही।
अब यहाँ मात्रै बनाएर त भाइबन्धु गरेर जस्तो भएन नि।
ओहो पक्कै पक्कै। होइन कथाले माग्यो नि त यहाँ त होइन, त्यो भएर मागेको ठाउँमा त दिनु पऱ्यो नि त।
कथाले माग्यो, कथाले माग्यो, जनताले माग्यो है, जनताको माग मागे अनुसार अब जनताले पनि अब कर तिर्नुपर्छ, कर हाम्रो जम्मा भएपछि हाम्रै पैसाले पनि हुन्छ नि त।
सो जनताले माग्यो, मागे अनुसार पुग्दैछ होइन, दिँदैछन्। त्यही भएर। अह ओहो हो, पक्कै। ल एकदमै तपाईँहरूलाई बधाई छ।
अनि हजुर हजुर हजुर
अब यति राम्रो बाटो बन्दै रहेछ, बाटो सँगसँगै अब बिजुली बत्तीको होइन यति राम्रो डिजाइनहरू होइन, निकालिसक्नु भएछ भनौँ न होइन तपाईँहरूले अब होइन, भनेपछि एकदमै धेरै धेरै बधाई छ है।
हजुर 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 हजुर, धन्यवाद।
अनि टक्कसँगले चाहिँ अब धरानमा चाहिँ नम्बर 1 बाटो है भनेर चाहिँ हामीले सुन्नु पाऊँ होइन।
हजुर हजुर हजुर, धन्यवाद हजुरहरूको पनि।
सो एकदमै धन्यवाद, एकदम
हजुर हजुर हजुर, हजुरहरूको मुखमा सरस्वती नै बसौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद पत्रकारजी।
र यता हाम्रो दाई पनि हुनुहुन्छ, दाईसँग पनि एक शब्द चाहिँ घोषणा है। भनेपछि यति राम्रो अब बाटो बन्दैछ, तपाईँ खटिरहनु भएको छ, यतिका दिनमा खट्दै जाँदा कस्तो सङ्घर्षहरू चुनौतीहरू चाहिँ झेल्नु पर्यो दाई, अलिकति जानकारी दिनुहोस् न।
अहिले यो सङ्घर्ष भन्ने त अब नर्मलै हो नि, त्यो त गर्दै जानुपर्छ।
आहा, हजुर,
अब बिचमा बाधाहरू त आउँदै गर्छ, त्यसलाई पन्साउँदै गर्दै अगाडि बढ्नुपर्छ।
ओहो, आहा, ओहो,
बिचमा अलिकति बाधा आयो भने हिम्मत हार्नु भएन, त्यसलाई अझै अगाडि बढ्नु।
ओहो, ओहो, भनेपछि हार खानु भएन।
हजुर हजुर, अस्ति नै बन्द भइहाल्छ नि।
हार खाएको भए त यो बाटो यतिखेर यो ड्रेनै बन्थेन होइन। आहा, हो, त्यही भएर बाधाहरू होइन आउँदै गर्छन्, त्यसलाई चिर्दै जाने हो होइन, अगाडि बढ्दै जाने हो।
हजुर हजुर,
र यसरी तपाईँहरू सबैजना खटिरहनुहुन्छ। तपाईँ पनि यहीँको बासिन्दा हुनुहुन्छ या 11को हुनुहुन्छ?
म 11को।
11बाट आइरहनु भएको छ।
हजुर
सो हजुरलाई धेरै धेरै धन्यवाद है।
हजुर, धन्यवाद।
हस् बा। पनि हामीले चाहिँ यहाँ हाम्रो स्थानीय दाईज्यूसँग छोटो मिठो कुराकानी गऱ्यौँ र दाईको मिठो कुरा सुनियो। एकदमै उहाँहरूले राम्रो जानकारी दिनु, विशेष गरी मिठोभन्दा पनि राम्रो जानकारी दिनुभयो कि यो बाटो चाहिँ अब नम्बर 1 बन्दैछ। अनि एकदमै त्यो के भन्छ हङकङ युकेकोतिर क्या जस्तो बन्ने, झललल बत्ती है, दुईतिर टक्क टक्क, अनि गाडीको बत्ती नै बाल्न नपर्ने खालको बन्छ भनेर चाहिँ भन्नुभयो। पक्कै पनि। र विशेष गरी चाहिँ उहाँ यो सुसको घर होइन, एकदमै हिजो एकदम चिन्तित हुनुहुन्थ्यो, यो ला मेरो अब गेटको वाल जान्छ होला, के गर्ने कसरी भन्दिनँ भन्दै भन्नुहुन्थ्यो, यसलाई बचाइदिने, बचाउनु पर्छ, के गरेर बचाउने भन्नुहुँदै थियो। बिचरा बचाइदिनु भएछ मेरो सबलाई भन्नुभएछ उहाँ दाइले। अनि सबैले गरेर चाहिँ उहाँ त्यो वाललाई चाहिँ यो कम्पाउन्डलाई चाहिँ बचाउनु भएछ, खुसी लाग्यो है एकदमै। र घरवाला चाहिँ अब उहाँ युके हुनुहुन्छ अरे, यहाँ चाहिँ दिदी बस्नुभएको रहेछ। हिजो उहाँसँग पनि हाम्रो कुरा चाहिँ भएको थियो भनेदेखि यसरी चाहिँ काम भइरहेको छ धमाधमी, सबैजना खटिरहनु भएको छ। अनि हामी तल तल जाउँ ल फाइनली। ल अनि आज चाहिँ फेरि के श्रमदाताज्यूहरू नआउनु है, श्रम आज नगर्ने भोलि मात्रै भन्नुभएको थियो अरे। मेरो साहबले श्रमदाताज्यूहरू त आजै आइदिनु भयो अरे के भनेर अघि भन्नुहुँदै थियो माथि दाइले। अनि आज अब यहाँसम्म चाहिँ भइसकेपछि त अनि भोलि त त्यो सकिहाल्छ कि बेलामै सकिन्छ भनेपछि यसरी सबजना खटिरहनु भएको चाहिँ। ओ my God, आथा यस्तो चर्के घाममा हाम्रो दिदीबहिनीको काम गराइदेख्दाखेरि त मान्नुपर्छ हौ उहाँहरूलाई त।
भोलि खतम खतम, भोलि
भोलि त सक्यो है।
सक्नुपर्छ जस्तो।
हो, अब आज यहाँ माथि पुगे चाहिँ भोलि त सकिहाल्छ नि, बेलामै सकिहाल्छ नि। अह ल सर के छ, सन्चो हुनुहुन्छ?
नमस्कार।
नमस्कार। अनि हेर्दा हेर्दै जोइन भइसकेछ है, पुगेछ त।
अब जोइन हुनु लाग्यो।
अनि अब के छ त अब यो होइन, यतिका दिन आज कति दिन भयो ट्याक्क?
आज 13औं दिन,
12 13 दिन। 13 दिनमा तपाईँको 15 दिनको टार्गेट, 15 दिन नपुगी पो सकिन्छ जस्तो छ त।
मिसन 15 खै सफल हुन्छौँ कि भन्ने आशा जाग्दै गएको छ।
पक्कै भोलिको पक्कै तपाईँ हुनुहुन्छ जस्तो लाग्यो। आमामा हेर्नु त अब आज यो तपाईँको ढलाइ हुँदो रहेछ होइन, यो वाल ढलाइ भनेपछि भोलि त पक्कै सकिन्छ।
13औं दिन हुँदैछ। हजुर,
के छ?
भोलि सक्छौँ भन्ने आज हामी यो आरसिसी गर्छौँ।
हजुर,
आरसिसी आज सक्ने टार्गेटमा छौँ। यो जति सेटिङ गर्छौँ हामीले, त्यो सेटिङ गरेको जति चाहिँ हामी आज सक्यौँ भने भोलि यसलाई खोलेर माथि ठ्याक्कै अब जेसिबी लगाइसकेको छौँ हामीले, जेसिबी लगाइसकेको छौँ।
ए माथिसम्म नै? हजुर हजुर, अह अह
त्यो चाहिँ बिहान आउने बित्तिकै सोलिङ गर्नेले मिलाइदिने, अनि यो खोलेर सेटिङ गरिहाल्ने र त्यसपछि चाहिँ भोलि आरसिसी ढलान कम्प्लिट हुन्छ है भन्ने पूर्ण आशा जागेको छ।
ए अह अह ए भोलि पर्सि चाहिँ पछि चाहिँ सब सकिन्छ।
पर्सि चाहिँ
पर्सि त मैझारो हो के हो?
शुक्रबार चाहिँ मैजारो गरौँ भनेको बिहिबारै गरिन्छ जस्तो छ है।
जस्तै छ। ल बधाई छ है, बधाई छ।
बिहिबारै यहाँ जति पनि हामी सबै श्रमदाताको उत्सुकता देख्दा चाहिँ भोलि सकिन्छ भनेर यहाँ एकदम जोडतोडले लागिराख्नु भएको छ यहाँ।
अब हो हो पक्कै सकिन्छ, छिटै सकिन्छ र टेन्सन भइसक्यो हौ।
त्यसले गर्दा चाहिँ 15 दिनको बोलेको वचन पक्का गर्न सकिन्छ कि भन्ने आशा जागिरहेछ।
सक्नुहुन्छ सक्नुहुन्छ एकदमै 100% यो त होइन, पक्कै मौसमले चाहिँ साथ दियो भनेदेखि आज जस्तो यस्तो साथ दिनु पर्यो है।
धन्यवाद। मौसमले चाहिँ साथ दिनुपर्छ, आज जस्तो मौसम चाहिँ हुनुपर्छ, भगवान्ले चाहिँ साथ दियोस्।
अह हो अह पक्कै पनि भगवान्ले दिइहाल्नुहुन्छ नि, यत्रो दिन त दिइरहनु भएको छैन भनेदेखि होइन।
ए हामी त ड्याङ्की ड्याङ गरिहाल्छ। त्यही त
सो आशा छ एकदमै र एकदमै खुसी लाग्यो हेर्दा हेर्दै अब काम पनि सम्पन्न हुनु लागेको छ।
आशा छ,
र आज विशेष गरी श्रमदाताज्यूहरूले नआउनै भन्नुभयो थियो अरे, श्रमदाता आज पनि आउनु भएछ होइन भनेपछि खतरा श्रमदाताहरू पनि बानी लागेछ है, लतै बसेछ श्रम नगरी नहुने।
श्रम नगरी नहुने र फेरि अब कामले अब साथीभाइहरू आफ्नो आफ्नै
ओ नझरिहालौँ है, नझरिहालौँ, अहिले सकिएको छैन, सकिएपछि झर्दा हुन्छ।
सकेको छैन है,
ओ my God, सकाउँ है सकाउँ, अझै 2 दिन बाँकी छ।
काम सकेको छैन है।
सो एकदम ल ल ल केही छैन त चिप्लेर होइन, जो रमाइलोसँग काम भइरहेछ होइन, हाँस्दै रमाउँदै कहिलेकाहीँ है।
जस्तो राम्रो काम भइरहेछ।
र तपाईँहरूको मेहनतलाई चाहिँ एकदमै मान्नुपर्छ, विशेष गरी तपाईँहरू युवाहरू है एकदमै सक्रिय हुनुहुन्छ, यति धेरै खट्नु भएको छ कि विशेष गरी मलाई लाग्छ कहिलेकाहीँ क्या तपाईँ जस्तो युवा चाहिँ होइन अरू पनि धेरै हुनुहुन्छ, कहाँ जानुभयो उहाँहरू चाहिँ?
अब खै अब भनिन्छ नि, अब केस मिल्छ रगत मिल्छ तर मन मिल्दैन।
यहाँ त खासै देखिन्न त। मन मिल्दैन है।
अब त्यो सत्य हो कि। अब कोही देश बनाऊ भनेर मरिहत्ते गरेर लागिन्छ, कोही कुस्ती खेलौँ भनेर मरिहत्ते गरेर लागिन्छ, कोही गाँजा गोटी नै हो मेरो जिन्दगी भनेर मरिहत्ते गरेर लागेछ।
ओहो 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 हो,
के होइन, आफ्नो आफ्नै जिउने तरिका पनि होला, तर गलत बाटोबाट चाहिँ नजिउनु हुन पनि म हार्दिक अनुरोध गर्दछु, किनभने गलत गलतै हुन्छ।
आफ्नो आफ्नो नजिउनु। ओहो
त्यस्तो त्यस्तै छ।
पक्कै त्यस्तै छ।
ए हामी अब लागिरहेको छौँ, म मात्र होइन,
त्यही त यहाँ धेरै हुनुहुन्छ तपाईँहरू।
कति कति भनेरै भन्नु नसकिने श्रमदाता हुनुहुन्छ।
कति हुनुहुन्छ होइन?
विशेष अब यो then भनेको मेयर साहबको then हो।
ओहो पक्कै पक्कै एकदम एकदम।
अनि आज अब यो अहिले मेयर साहबलाई पनि थाहा, तर अहिले त नेटको जमाना छ, हेरिसक्नुभयो होला, नत्र भने यो काम हुँदैछ भनेर मेयर साहबलाई थाहा छैन।
ए हो, आज मेरो साहब आउनु भएको छैन?
हजुर होइन, अघि हामी सेटिङ मात्रै गर्छौँ भनेको थियौँ, तर मौसम राम्रो हुने बित्तिकै हामी चाहिँ मौकाको फाइदा लिइहाल्ने हो नि।
ए ए ए है ओहो
मौसम यस्तो राम्रो छ, यति धेरै अब मान्छे खाली बसिरहेका छन् भने त हाम्रो काम पनि यत्रो धेरै छ भने त हामी त गर्ने हो नि त।
त्यही त मौसम आज हेर्नुहोस् त, यो आकाश कस्तो राम्रो खुलेको क्या आज। ओहो वाह है। आहा, आजको मौसमले साँच्चै नै एकदमै होइन साथ दिएछ है तपाईँहरूलाई।
एकदम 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 राम्रो साथ दिएको छ।
यो मौसम हेर्दा यो आकाश निलो आकाश है, तल यति राम्रो श्रमदाताहरू होइन, सेतो हरियो रातो सबै झिलिमिली पुरा फुल फुलिरहेको जस्तो देखिरहेछ क्या।
हजुर एकदम एकदम
र जस खुसीको कुरा हो, यति राम्रो तपाईँहरू काम गरिरहनु भएको छ, सबैजनालाई धेरै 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 धन्यवाद बधाई छ। यसरी नै अझै अगाडि बढ्दै जानु होला है, सबैको यसरी नै साथ माया पाउनु होला, तपाईँहरूको कामको सधैँ सम्मान होस् होइन, सबैले कदर गरोस् होइन, यो भन्न चाहन्छु।
धन्यवाद। हजुर।
हस्, धन्यवाद। दर्शकबिन हामी देख्न सक्छौँ यता चाहिँ धमाधमी श्रम भइरहेछ भनेदेखि ल आयो मसला आयो है, आयो आयो ल। र यसरी काम भइरहेछ, हाम्रो सरले जानकारी दिनुभयो। तरकारी पनि आयो रे सर। ल सबजना यसरी खटिरहनु भएको छ, हामी देख्न सक्छौँ।
त्यसै धेरै बाक्लो भयो।
ल ल अब लगभग फाइनली दर्शक सकिन लागेको छ। जहाँ सेटिङ भइसकेकोहरू चाहिँ यो वाल ढलाई आरसिसी ढलाई सक्नु लाग्नु भएको छ। अह नमस्कार। ल ल
के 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 हुन आँट्यो? यो के हो यत्रो ठुलो?
ओहो के हो यस्तो ठुलो? ओ आमामामामा
यत्रो यत्रो ठुल्ठुलो आउँछ त। लु लु हेरौँ हेर्नु, आम्मामा यो त नाङ्लो जस्तो छ त।
आमामामा के हो? तर नि पुरै खाली खाली देख्छु त हौ।
होइन, कानको छेउछेउ आउँछ।
ल ठिक छ।
के पो हुन आँट्यो यो धरानमा? कानको छेउछेउ आउँछ त यस्तो मसला।
धरानमा के हुनु आँट्यो रे?
धरानमा के हुन आँट्यो यसरी? आम्मामा ल हो ए यो के छक्क पर्छु म त आम्मामा।
विकास हुनु लाग्यो, विकास हुँदैछ हो। त्यही त भान्से चाहिँ अलिकति गतिलै छ जस्तो छ, कोहीमा खाली छ होइन।
ल त आज श्रमदान हुँदैन भनेको के हो यस्तो मान्छे? आम्मामा
त्यही त है, बानी भयो, घरमा बस्न मन लाग्दैन।
फेरि के
ए ल यता हाम्रो बा हेर्नुहोस् त, आमामा रेगुलर बा,
बुढा मान्छे खटिरहेको छ।
बुढो मान्छे कटिरहेछ। आमामामा ल खतरा छ, खतरा खतरा खतरा, सबजना एक सयक हुनुहुन्छ। ल ल ल त्यसो नगरिहालौँ न। यो भान्से चाहिँ अलिकति घरि धेरै घरि थोरै दिँदो रहेछ। हो भारी हुन्छ नि त मसला, हेर्दा थोरै देखे पनि।
खुट्टाले नै भरै पाउँदैन।
हो त्यही त। हौ त्यति त्यति हाल्यो भने चाहिँ ठिक हुन्छ क्या। भान्सेहरू उहाँ। ओहो ल खतरा। ल अब चाहिँ हाम्रो ज्ञानु दाई त्यो
त्यो मेरो बहिनी।
ठिक छ दाई?
हजुर, एकदम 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 हामी ठिक छौँ।
ठिक हुनुहुन्छ? हो ओहो
देश बनाउने शरीरहरू जहिले पनि ठिकै हुन्छ, ठिकै पनि हुनु पर्यो।
हजुर हो पक्कै। ओहो
शून्य पारो हुने जहिले पनि रक्षा गर्छ।
सही सही सही।
हजुर, आज खासै हाम्रो
ल उहाँ ज्ञानु चामलिङ राईज्यू हुनुहुन्छ।
हुने योजना थियो, तर मौसमले गर्दाखेरि हामी आज सुरु गरिसकेको छौँ।
भयो भयो
एकदम कडा हुँदैछ।
छ, ठिक छ। खतरा ल खतरा एकदम। सबजना दाइ नमस्कार। ल फाइनली दर्शक यसरी चाहिँ काम भइरहेको छ। यहाँ चाहिँ पुर्ने काम भइरहेको छ। यस
राम्रो देखिन्छ।
असार 15 आउँदैछ कि, त्यही भएर आँप खाने दिन आउँदैछ होइन, दही चिउरा आँप खाने दिन। त्यही भएर चाहिँ हाम्रो भाइले चाहिँ पुरा आँप देखाइरहनु भएको छ है। ल है पाकेर।
दामी है।
ओ ओ my कस सिजनको फल होइन, छुटाउनु हुँदैन
समय आउँछ पर्खिँदैन भने जस्तै सिजनमा फलेको आँप सिजनमा खानुपर्छ, एकदम दामी छ।
फल। हस् thank you.
यो कोही राखौँ न, कोही अलिक खाने।
ल श्रमदाताज्यूहरूको लागि आँप यहाँ काटेर रेडी गर्नुहुँदैछ हाम्रो सुसले। कहाँ हिँडाउनु भएको यो आँप? ए हो, वाउ। ल श्रमदाताज्यूहरूलाई विशेष आँप।
त्यो एप लगिसकेको।
ल यता चाहिँ पुर्ने काम हुँदैछ धमाधमी। हाम्रो दाईहरूले पुर्नु हुँदैछ, पुर्ने काम हुँदैछ है दाई, धमाधम हुँदैछ, दह्रो श्रम हुँदैछ। फाइनली अब सकिनु लाग्यो। आहा हो। ल दर्शक अब चाहिँ म तपाईँलाई यता यता पनि देखाउँ। यो चाहिँ क्रसिङ बाटोमा चाहिँ यसरी के अरे रडहरू राखेको छ। यो चाहिँ फाइनली अब यो के अरे भइहाल्छ, ढलाइ भइहाल्छ। अनि यसरी काम भइरहेको छ। अब हामी तलसम्म जाउँ। ल ड्रेन, यो चाहिँ धरान 10 नारायण पथको ड्रेन यति राम्रो निर्माण भएको छ दर्शकवृन्द। ल अब चाहिँ भोलि र पर्सिसम्ममा चाहिँ अब सम्पन्न पनि हुनेछ। र यता चाहिँ महकुमा चामलिङ एकदमै। सो दर्शकवृन्द कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेर्नुभयो, साथ दिनुभयो।